श्रीहरि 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 जय मनोकामना। हजुरहरू श्रीहरि कुमार गुरु नाम गरेको युट्युब च्यानलबाट यो भिडियो हेरिरहनु भएको छ। जसले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले अवश्य पनि सब्सक्राइब गरिदिनुहोला। म यहाँ दिव्य कथा प्रवचनको भिडियोहरू लिएर आउनेछु। यहाँभन्दा अगाडि पनि मैले दिव्य कथा प्रवचनहरूको भिडियो अपलोड गरिसकेको छु, त्यो पनि हजुरहरूले हेर्न सक्नुहुन्छ र यो च्यानल अवश्य पनि सब्सक्राइब गरिदिनुहोला। र त्यस्तै गरी आदरणीय गुरुज्यू लक्ष्मण गुरुज्यूले श्रीहरि अध्यात्म दर्शन नाम गरेको युट्युब च्यानल खोल्नुभएको छ, त्यो च्यानल पनि सबैजनाले सब्सक्राइब गरिदिनुहोला। त्यहाँ दिव्य ज्योतिषदेखि लिएर दिव्य प्रवचनको भिडियोहरू गुरुजीले अपलोड गर्नुभएको छ। र त्यस्तै गरी सङ्खुवासभा जिल्लाको तुमलिङटारमा अवस्थित मनोकामना धाममा रहेको श्रीहरि आध्यात्मिक गुरुकुल आदरणीय गुरुज्यू लक्ष्मण गुरुज्यूले सञ्चालन गरिरहनु भएको छ। यहाँ अहिले हामी जम्मा 30 जना विद्यार्थीहरूले पठन पाठन गरिरहेका छौँ। आदरणीय गुरुज्यूले कता कता गएर गाउँ गाउँमा घर घरमा गएर मुठी दान मागेर ल्याएर हामीलाई यहाँ पठन पाठन गराइरहनु भएको छ। दिव्य यहाँनिर आदरणीय गुरुज्यू सुदर्शन गुरुज्यूले हामीलाई दिव्य ज्ञान दिइरहनु भएको छ। र त्यस्तै गरी यसको शाखा यो श्रीहरि आध्यात्मिक गुरुकुलको शाखा पनि छ, विराटनगर बाँसबारीमा पनि यसको शाखा छ। त्यस्तै गरी मूलघाटमा पनि यसको शाखा गुरुज्यूले खोल्नु भएको छ। त्यस्तै गरी यता मजुवाबेसीमा पनि कन्या गुरुकुलको रूपमा आदरणीय गुरुज्यूले यसको शाखा बनाउनु भएको छ। यदि हजुरहरू कोही पढ्ने इच्छुक हुनुहुन्छ भने अवश्य पनि श्रीहरि आध्यात्मिक गुरुकुलसँग सम्पर्क गर्नुहोला, आदरणीय गुरुज्यूसँग सम्पर्क गर्नुहोला र यो च्यानल अवश्य पनि सब्सक्राइब गरिदिनुहोला। श्रीहरि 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 जय मनोकामना।
ॐ क्षीरोदन्वत्प्रदेशे शुचिमणिविलसत् सैकतेर्मौक्तिकानां मालाकुदृप्तासनस्थस्फटिकमणिनिभैर्मौक्तिकैर्मण्डिताङ्गः शुभ्रैरभ्रैरदभ्रैरुपरि विरचितैः मुक्तपीयूषवर्षैः आनन्दिनः पुनीयादरिनरिनगदा शङ्खपाणेर्मुकुन्दः। भोः पादौ यस्य नाभिर्व्यदसुरनिलश्चन्द्रसूर्यौ च नेत्रे कर्णावासाशिरद्योर्मुखमपि दहनो यस्य वास्तेयमब्धिः। अन्तस्थं यस्य विश्वं सुरनरखगो भोगिगन्धर्वदैत्यैः चितिरं रं रम्यते तं त्रिभुवनवपुषं विष्णुमीशं नमामि। लक्ष्मीनाथसमारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवान सात्कल्पतरु तडिर्ज्योति विनिन्दित पीताम्बरधारी नन्द नन्द यशोदा नन्दन राधा रमण सर्वविवाद हरण परात्पर अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्रीहरिको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवतमा अनन्त कोटि वन्दना, अनन्त कोटि प्रणाम। यहाँ आवाहित स्थापित पूजित सम्पूर्ण देवी देवताका श्री चरणमा अनन्त कोटि वन्दना, अनन्त कोटि प्रणाम। मलाई दिव्य ज्ञान दिएर यस व्यास मण्डपसम्म ल्याइ पुर्याउनु हुने मेरा आदरणीय गुरुज्यूका श्री चरणमा कोटि कोटि नमन। साथै मलाई जन्म दिने मेरा माता पिताका श्री चरणमा कोटि कोटि नमन। श्रीमद्भागवत रूपी अमृतलाई पान गर्न भनेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्त सज्जनहरूमा हृदयदेखि नै श्रीहरि मनुष्यहरूको कल्याणको लागि र पितृहरूको उद्धारको निमित्त लगाइने श्रीमद्भागवत आज प्रथम दिवसको यो प्रथम सत्रमा हामी भगवानका दिव्य गुणानुवादहरूलाई श्रवण गर्न भनेर विराजमान भइसकेका छौँ। आउनुहोस्, अब हामी यो दिव्य ज्ञान गङ्गामा प्रवेश गर्नेछौँ र भगवानका ती दिव्य गुणानुवादहरूलाई श्रवण गर्ने नै छौँ। श्री हरि वेदव्यास महाराजले यो भागवत सुन्ने नियम बताउनुभयो, जो नियम हजुरहरूले अगाडि श्रवण गरिसक्नुभयो। यो नियम बताइसकेपछि अब यो श्रीमद्भागवत यो ग्रन्थलाई सुरु गर्नुहुन्छ। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। वेदव्यास महाराजले यो ग्रन्थलाई सुरु गर्नुभन्दा, निर्माण गर्नुभन्दा अगाडि मङ्गलाचरण गर्नुहुन्छ।
मङ्गलाचरण भनेको के हो भन्नुहुन्छ भने मङ्गल आचरण, राम्रो काम। कुनै पनि कार्य गर्नुभन्दा अगाडि मङ्गलाचरण गर्नुपर्दछ। हामी पनि गर्छौँ नि, कुनै यज्ञ अनुष्ठान गर्नुभन्दा अगाडि आफ्ना इष्ट देवतालाई सम्झेर हामी एउटा यज्ञ गर्दाखेरि सबैभन्दा पहिले के गर्छौँ? गणेश देवताको पूजा गरेर मात्रै हामी यज्ञ सुरु गर्छौँ। किन भन्दा बिचमा विघ्न नआओस् है भन्नका लागि हामी गणेश देवताको पूजा गरेर मात्रै हामी यज्ञ सुरु गर्छौँ। त्यस्तै यहाँ पनि वेदव्यासजी महाराजले बिचमा विघ्न नआओस् भन्नका निमित्त आफ्ना इष्ट देवतालाई सम्झिनुहुन्छ। आफ्नो इष्ट देवता को त भन्दा परम सत्य। हेर्नुहोस्, त्यही भएर यहाँनिर ग्रन्थ सुरु गर्नुभन्दा पहिले यहाँनिर मङ्गलाचरण गर्नुभएको छ। मङ्गलादौ मङ्गलमध्यानि मङ्गलान्तानि च शास्त्राणि प्रथन्ते वीरपुरुषाणि भनेर महाभाष्यमा बताउनुहुन्छ पतञ्जलिले। के भन्नुहुन्छ त भन्दाखेरि कुनै पनि मङ्गल कार्यहरू, मङ्गल कामहरू शास्त्रको आदिमा, अन्त्यमा र मध्यमा गर्नुपर्दछ। त्यस्तै वेदव्यासजी महाराजले पनि यहाँ आदिमा मङ्गलाचरण गर्नुभयो, अन्त्यमा पनि गर्नुहुन्छ र मध्यमा पनि गर्नुहुन्छ। वेदले पनि बताइएको छ, ग्रन्थादौ ग्रन्थमध्ये च ग्रन्थान्ते च मङ्गलम आचरेत। ग्रन्थको आदिमा, ग्रन्थको मध्यमा र ग्रन्थको अन्तिममा मङ्गलाचरण गर्नु भनेर वेदले पनि बताइएको छ। त्यही भएर हामीले कुनै पनि कार्य गर्नुभन्दा अगाडि मङ्गलाचरण गरेर मात्रै कार्य सुरु गर्नुपर्छ। वेदव्यासजी महाराजले पनि यो मङ्गलाचरण गरेर यो भागवत कथा सुरु गर्नुहुन्छ। कसको त भन्दा देवी देवता, देवीको ध्यान गर्नु भएन, यहाँनिर विष्णुको ध्यान गर्नु भएन, यहाँ शिवको ध्यान गर्नु भएन। वेदव्यासजी महाराजले कसको ध्यान गर्नुभयो त भन्दा परम सत्य, जो परम सत्य हो त्यही सत्यको ध्यान गर्छु भनेर ध्यान गर्नुभयो वेदव्यासजी महाराजले। भगवान कस्तो हुनुहुन्छ? जन्माद्यस्य यतोन्वयादरतस्य, जन्म आदि यस्य स जन्माद्यस्य, जसको चाहिँ जन्मै छैन संसारमा, पहिले पनि जन्मिएको थिएन, पछि पनि जन्मिँदैन र अहिले पनि जन्मिँदैन, तिनै कालमा नहुने, प्राग अभाव, प्रध्वंस अभाव, अत्यन्त अभावदेखि रहित त्यस्ता परम पुरुष परमात्मा भगवानको यहाँ ध्यान गरिरहनु भएको छ वेदव्यासजी महाराजले। अभिज्ञ स्वराट विराट रूप भएका त्यस्ता कुनै पनि शब्दहरूले पनि वर्णन गर्न नसकिने त्यस्ता भगवान हुनुहुन्छ। जन्माद्यस्य यतोन्वयादरतश्चार्थेष्वभिज्ञ स्वराट तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरय। तेने ब्रह्मा, तिनै ब्रह्माको हृदयमा बसेर संसारलाई चलाउनेवाला, ब्रह्माको हृदयमा बसेर संसारलाई पालन, यो संसारलाई सृष्टि गर्नेवाला तिनै भगवान, अनि तिनै पुरुष परमात्मा भगवान विष्णुको हृदयमा बसेर संसारलाई पालन पोषण गर्नेवाला, अनि अन्तिममा तिनै रुद्रको हृदयमा बसेर संसारलाई संहार गर्नेवाला त्यस्ता भगवान हुनुहुन्छ। संसारको बीज रूप बीजाय भगवान हुनुहुन्छ, जो चाहिँ संसारको सृष्टि स्थिति र लय गर्ने कारण हुनुहुन्छ, बीज रूप कारण हुनुहुन्छ। त्यस्ता परमात्मा भगवानको यहाँ वेदव्यासजी महाराजले ध्यान गर्दै हुनुहुन्छ, जसलाई जान्नको लागि कसैले पनि जान्न सक्दैनन्। अरू चरु त ब्रह्मा, स्वयं ब्रह्माले पनि भगवानको त्यो छटालाई जान्न सक्दैनन्। नेति नेति कवयो विदु, नेति नेति देवताहरूले पनि, ती ऋषि महर्षिहरूले पनि भन्छन्, अरे कहाँ हो कहाँ हो कवयो विदु, ती कविहरूले पनि विदु भन्ने गर्छन् कि भगवानको त्यो उसलाई जान्न सक्दैनन्। अरे ती स्वस्थानमा प्रसङ्ग आउँछ नि, हजार जिब्रा भएका शेषनागले पनि जान्न सक्दैनन् भगवानको त्यो रूपलाई, भगवानको छटालाई। अनि हामीले के वर्णन गर्न सकिन्छ? त्यस्ता प्रभु हुनुहुन्छ। भगवानको यदि कृपा भयो भने भगवान कस्तो हुनुहुन्छ? मुखम करोति चापालम पङ्गुम लङ्घयते गिरिम यत्कृपातम अहं वन्दे वन्दे परमानन्द माधवम। मुखम करोति चापालम, जो चाहिँ बोल्न सक्दैन, लाटो छ, जो अन्धो छ, पङ्गु जसका चाहिँ हात खुट्टा भाँचेका छन्, खुट्टो टेकेर संसारमा हिँड्न सक्दैन, हातले उसका चल्दैन, हात चल्दैन, त्यस्ता पङ्गुलाई पनि यत्कृपातम अहं वन्दे, यदि भगवान कृपा भयो भने गिरिम भनेको पर्वत गिरीलाई लङ्घैते भनेको नाग्न सक्ने क्षमतावान बनाइदिनुहुन्छ भगवानको कृपा भयो भने। त्यस्ता परमात्मा हुनुहुन्छ। ती परमात्मा भगवानलाई जान्नको लागि कसैले पनि सक्दैनन्। ती ऋषि महर्षिहरूले पनि ध्यान तपस्या गरेर आफ्नो शरीरको हड्डी ख्याउँदा पनि उनीहरूले सकिरहेका हुँदैनन्, जान्न सक्दैनन्। ती देवताहरूले पनि जान्न सक्दैनन्। उनीहरूले एउटा सानो भ्रम पालेर बसिरहेका छन् भगवानलाई जान्न नसकेर। कस्तो भ्रम भन्नुहुन्छ भने तेजोवारी मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा। तेजोवारी, तेज भनेको जुन हामी प्रकाश तेज, बारी भनेको पानी र मृदा माटोको जुन सम्मेलन हुँदाखेरि जुन एउटा भ्रम हामीलाई निक्लिन्छ, त्यस्तै भ्रम पालेर बसिरहेका छन्।
जो हामी बाटोमा हिँडिरहँदाखेरि, कतै बगरमा हिँडिरहँदाखेरि पर एउटा केही टल्केको देखिन्छ बाटोमा, ओहो यहाँ के टल्किरहेको रहेछ, ओहो हिरा मोती पो हो कि भन्दै हामी छेउमा जान्छौँ। गएर हेर्दाखेरि त्यहाँ त एउटा बिस्कुटको खोल छ कि अर्को के खोल देखिरहेको छ। त्यस्तो भ्रम जस्तो हामीलाई लाग्छ, त्यस्तै भ्रम पारेर ती देवदेवताहरूले पनि बसिरहेका छन्। ती परमात्मालाई जान्न कसैले पनि सक्दैनन्। धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। त्यस्ता धामका, सत्य धामका मालिक भगवान हुनुहुन्छ, जसको चाहिँ धाम कस्तो छ भन्दा कुहकम, कुनै पनि प्रकारका रिस, जुन धाममा गइसकेपछि रिस उठ्दैन, काम क्रोध हुँदैन, त्यस्तो भगवानको धाम छ। भगवानले भन्नुहुन्छ नि गीतामा, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जुन धाममा गइसकेपछि कहिल्यै पनि फिर्केर आउनु पर्दैन, त्यो सत्य धाम मेरो हो भनेर गीतामा भगवानले भन्नुभएको छ नि। त्यस्ता सत्यधामका मालिक भगवान हुनुहुन्छ। जुन चिज संसारमा सत्य हो नि, त्यही चिज भनेको भगवान, भगवान भनेकै सत्य हो। हेर्नुहोस्, संसार सत्यले गर्दा नि संसार अडिरहेको हुन्छ। सत्येन धार्यति पृथ्वी, सत्येन तपते रवि, सत्येन वाति वायुश्च सर्वं सत्य प्रतिष्ठितम। सत्येन धार्यति पृथ्वी, पृथ्वी एउटा सत्यले गर्दाखेरि नै पृथ्वी स्थितिमा अडिरहेको हुन्छ। यदि सत्य भुल्ने हो भने त्यो पृथ्वी पनि लड्थ्यो होला, तर एउटा सत्यले गर्दाखेरि नै आज पृथ्वी पनि टिकिरहेको छ। सत्येन तपते रवि, त्यो रवि, ती सूर्य पनि सत्यले गर्दा नै उनी तातिरहेका छन्, झुल्किरहेका छन्, अस्थायी उदाइरहेका छन्, अस्ताइरहेका छन्, एउटा सत्यले गर्दा। यदि सूर्यले आफ्नो सत्य भुल्ने हो भने संसार के हुन्थ्यो? सकिन्थ्यो। सत्येन वाति वायुश्च, अरे त्यो वायुले पनि आफ्नो सत्य भुलेको छैन, जहिले वायु बहिरहन्छ, आफ्नो सत्य भुलेको छैन। सत्येन वाति वायुश्च सर्वं सत्य प्रतिष्ठितम। यो संसार सत्य भएको कारणले गर्दा नै संसार रहिरहेको छ। यदि सत्य थिएन भने, भगवान हुनुहुन्न थियो भने संसार सकिन्थ्यो। त्यसैले त्यस्ता परमात्मा भगवान श्रीहरिको यहाँ वेदव्यासजी महाराजले यसरी पहिलो श्लोकमा ध्यान गर्नुभयो। दोस्रो श्लोकमा भन्नुहुन्छ, धर्मः प्रौजितकै तवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं श्रीमद्भागवते महामुनिकृते किं वा परेश्वर सद्यो हृद्यवरुध्यते कृतिभिः शुश्रूषु विस्तक्षणात्। शुश्रूषु विस्तक्षणात्, शुश्रूषु भनेको सुन्ने बित्तिकै, तत्क्षणात् त्यतिखेर नै जसले चाहिँ यो श्रीमद्भागवत रूपी अमृतलाई सुन्दछ भने सुन्ने बित्तिकै भगवान श्रीहरि त्यो भक्तको हृदयमा आएर बस्नुहुन्छ। हेर्नुहोस्, जसरी हामीले एउटा गोरुलाई, एउटा भैँसीलाई नाकी लगाएर जसरी हामी डोर्याउँछौँ, यद्यपि भैँसी दह्रो छ, दह्रो भए तापनि त्यो गोठालाले नाकी लगाएर तान्दाखेरि बिस्तारो ताने पनि भैँसी लुखुर लुखुर आएर अनि आउँछ। त्यो भने के त भन्दा गोठालाले दाम्लो लगाएर बाँधेपछि आउँछ नि त भैँसी जसरी, त्यस्तै भगवानलाई पनि भक्तहरूले भक्तिरूपी डोरीले बाँधेर तानेपछि भक्तले जता जता लाग्यो भगवान पनि त्यतै त्यतै आउनुहुन्छ। म ब्राह्मणको छोरो भनेर घमण्ड नगरे हुन्छ, म क्षत्रियको छोरो, म वैश्यको छोरो, म शूद्रको छोरो भनेर घमण्ड नगरे हुन्छ। जो भक्त त्यही भक्तको हृदयमा आएर भगवान बस्नुहुन्छ। भगवानले भन्नुहुन्छ नि, अहं भक्त पराधीनां ह्यस्वतन्त्रैव द्विज। द्विज हे ब्राह्मणहरू हो, म चाहिँ के त भन्दा म ब्राह्मणको अधीनमा छैन, म चाहिँ भक्तको अधीनमा छु। मलाई भक्तले जता लग्यो त्यतै जान्छु, त्यसैले म चाहिँ भक्तको अधीनमा हुने गर्छु भनेर भगवानले भन्नुभएको छ। हेर्नुहोस्, अब यहाँ धर्मको बारेमा बताउनुहुन्छ। धर्म प्रौजितकै तवोत्र परमो निर्मत्सराणां स्ताम। निर्मत्सर, हेर्नुहोस्, निर्मत्सर भनेको के भन्नुहुन्छ भने काम, क्रोध, लोभ, मोह, मात्सर्य, ऐश्वर्य, ईर्ष्या, डाहा, रिस, घमण्ड। हेर्नुहोस्, जबसम्म हाम्रो मनमा रिस उठिरहन्छ, डाहा गर्न मन लागिरहन्छ, घमण्ड आउँछ, तबसम्म हामीलाई यो कथा सुनेको फल मिल्दैन। हेर्नुहोस्, हामीलाई यो कथा सुनेको फल मिल्दैन। कथा सुनेको फल त यस कारण मिल्छ कि जब हामी हाम्रो मनमा भएका कल्मषहरूलाई जब फ्याल्छौँ, ती विकारहरूलाई हटाएर अनि पवित्र शुद्ध मन लिएर जब कथा सुन्न आउँछौँ नि, तब मात्रै हामीलाई कथा सुनेको फल मिल्छ। र अर्को कुरो एउटा आज हजुरलाई म के भन्न चाहन्छु भने कथा सुनेर मात्रै पनि फल मिल्दैन। हेर्नुहोस्, भरे भोलि प्रसङ्ग आउँछ गोकर्ण र धुन्धुकारीको। गोकर्णजी महाराजले सबैलाई कथा सुनाउनु भयो, त्यहाँ बसेका सारा सबैलाई, गाउँलेहरू धेरै थिए, सबैलाई कथा सुनाउनु भयो। त्यसमध्ये गोकर्ण यता धुन्धुकारीलाई पनि सुनाउनु भयो। तर अन्तिममा के भयो त भन्नुहुन्छ भने धुन्धुकारी मात्रै मुक्ति भयो, ती सबै कोही पनि अरू सबै मुक्ति भएनन्। किन भन्दा सुन्न त सबैले सुनेका थिए, तर सुनेर मात्रै भएन, ध्यान दिएका थिएनन्, त्यो कथाको तत्त्वलाई सारलाई बुझेका थिएनन्, त्यसैले उनीहरू मुक्ति भएनन्। त्यसैले हजुरहरूले पनि कथा सुनेर मात्रै हुँदैन, कथा सुन्ने अनि सुनेर त्यो कथालाई मनन गर्ने, जीवनमा उतारियो भने मात्रै, जीवनमा उतारेर पनि हुँदैन, अनि कथा सुनिसकेपछि अनि मुक्तिको बाटो रोज्यो भने मात्रै हामीलाई कथा सुनेको फल मिल्छ। त्यसैले हजुरहरूले पनि आफ्नो मनमा भएका रिसहरूलाई हटाएर सबैले थोकलाई घरमै राखेर ल यतै घरतिरै पूजाको ठाउँमा बसै भनेर घरतिर राखेर अनि एउटा सुन्दर थाली लिएर अनि पवित्र मन लिएर हजुरहरू कथा सुन्न आउनुहोस्। अनि कथा सुनेर आएर कथा सुन्नुभयो भने तपाईँहरूलाई अवश्य पनि फल मिल्दैछ। यति गरिसकेपछि तपाईँहरू यहाँ आउनुहुन्छ कथा सुन्नको लागि। धर्म प्रोजितकै तवोत्र परमो निर्मत्सराणामस्ताम वेद्यम वास्तवमत्र वस्तु शिवदम तापत्रयोन्मूलनम। अनि ती तिनै प्रकारका तापहरू, आध्यात्मिक, आधिदैविक र आधिभौतिक तिनै प्रकारका तापहरू नष्ट भएर जानेछन्, उन्मूलन हुनेछन्, क्या भुटिनेछन्। जस्तो हामीले मकैको बिउ भुटेर फेरि रोप्यौँ भने त्यो उम्रिन्छ? उम्रिँदैन, सकियो। त्यस्तै हाम्रा मनमा भएका कल्मसहरू पनि सबै भुट्टिने गर्दछन्। यो दिव्य भागवत को अमृतले गर्दा सबै भुट्टिनेछन्। भुटेपछि फेरि फेरि उति हामीलाई रिस आउँदैन, घमण्ड आउँदैन, डह आउँदैन, ईर्ष्या आउँदैन। त्यही भएर दिव्य पवित्र मन बनाएर हजुरहरूले कथा श्रवण गर्नुहोस्। अब यो भागवत के हो भनेको के हो त, कसले लेख्यो, भागवत कहाँबाट आयो भन्दाखेरि यहीँ भनिहाल्नुहुन्छ, धर्म प्रोजितकै तवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर। श्रीमद्भागवते महामुनिकृते, यो श्रीमद्भागवत चाहिँ महामुनि वेदव्यासले लेख्नु भएको हो, महामुनि वेदव्यासले लेख्नु भएको हो। किं वा परैरीश्वरः, पर ईश्वरः, यो भन्दा, यो भागवत धर्मभन्दा पर ईश्वर अरू कुनै पनि छैन संसारमा। त्यसैले त यो भागवत दिव्य रहेको छ, दिव्य श्रवण गर्नु भनेको। परैरीश्वर किं वा परेरीश्वर सद्यो हृदय अवरुध्यते त पृथ्वी, सद्यो सद्दाम सज्जनहरूले, त्यही भएर सज्जनहरूले यो भागवतलाई सुन्यो भने अनि त्यहाँबाट हाम्रो सुन्ने बित्तिकै तत्क्षण त्यतिखेर नै भगवान श्रीहरि आएर हाम्रो हृदयमा बस्नुहुन्छ। अनि भगवान हृदयमा बसिसकेपछि अनि संसारलाई त्यागेर हामीले मोक्ष प्रदान गरिन्छ। तर हाम्रो मनमा रिस आउनु भएन नि, घमण्ड आउनु भएन, रिस गर्नु भएन, मनमा विकार राख्यो भने आफैलाई सक्छ। हेर्नुहोस्, ओहो यसको चाहिँ बिगार्छु, यसको चाहिँ नष्ट गर्छु, यसलाई चाहिँ यसको काम बिगार्छु भन्ने जब हामीलाई भान हुन्छ नि तब सकियो, आफै बिग्रिन्छ। हेर्नुहोस्, एउटा सानो प्रसङ्ग दृष्टान्त मलाई याद आयो। एउटा गाउँमा यस्तो एउटा व्यक्ति थियो कि दरिद्री लोभी व्यक्ति थियो। हेर्नुहोस् हैन, लोभी व्यक्ति थियो, अरूको देखेर ईर्ष्या गर्थ्यो, आफ्नो भए तापनि तर ऊ अरूको देखेर ईर्ष्या गरिरहन्थ्यो, रिस घमण्ड डाहा गरिरहन्थ्यो। त्यस्तो व्यक्ति थियो, दरिद्री व्यक्ति। एक दिन उसले विचार गरेछ, संसार कतै डुलिरहेको थियो, कतै जाँदा जाँदै उसले सम्पत्ति कमाएछ धेरै। अब सम्पत्ति कमाएछ, घरमा ल्यायो, सम्पत्ति राख्यो। ऊ यताउता हेर्छ, गाउँतिर हेर्छ, अरू छिमेकीको घर, ऊ छिमेकीले पनि धेरै सम्पत्ति कमाएको देखेर उसलाई रिस उठ्यो, डाहा लाग्थ्यो, रिस उठ्थ्यो। केही गर्दा पनि भएन उसलाई। तब त्यो दरिद्री व्यक्ति आज जङ्गलमा गयो, नभन्दै उसले तपस्या गर्न थाल्यो भगवानको। तपस्या गर्दा गर्दै आज भगवान प्रकट हुनुभएको छ। अनि भगवानले भन्नुहुन्छ, अरे बाबु, तिमीलाई के वरदान चाहिएको छ माग, तिमीदेखि तिम्रो तपस्यादेखि म प्रसन्न छु, भन। त्यो दरिद्री व्यक्तिले आज भन्छ, प्रभु मलाई यस्तो वरदान दिनुहोस् कि मैले जे भनौँ त्यो फ्याट्टै बनिहालोस्, मैले जे सम्झेर भन्छु त्यो भइहालोस्, त्यस्तो खालको वरदान दिनुहोस्। भगवानले सोच्नुभयो, हो यदि यसलाई मैले यस्तो वरदान दिएँ भने यसले अहिले छिमेकीलाई गएर अनि अरू कसैलाई यसले मार्न सक्छ, त्यसैले यसलाई म सोचेर दिन्छु। आज भगवानले आज विचार गरेर दिनुभयो, ठिक छ, तँलाई म वरदान दिनेछु, हेर तँलाई म वरदान दिन्छु, तर कति हुन्छ भने तैँले जति सम्झिन्छस् नि त्यसको त्यति नै चाहिँ छिमेकीलाई पनि हुने गर्छ। आज ठिक छ, उसले यो सोचेन, ठिक छ, वरदान पायो, खुसी हुँदै आयो रमाउँदै। आज बाटामा आउँदा आउँदै उसले चाहिँ ओहो आज चाहिँ मलाई वरदान छँदैछ, मेरो घाँटीमा चाहिँ ठुलो सिक्री होस्, सुनको सिक्री होस् सम्झ्यो उसले। नभन्दै उसको गलामा सिक्री भयो। घरमा आयो, घरमा आएर यसो हेर्छ छिमेकीको घरमा गलामा त दुईटा सिक्री छ। हेर्नुहोस्, वरदान त्यस्तै थियो। उसलाई रिस उठ्यो, छिमेकीले देखेर फेरि रिस उठ्यो। उसले भन्यो कि मेरो घाँटीमा भएको माला हराइहालोस्, सिक्री हराओस् भन्यो। छिमेकीको दुइटै सिक्री हरायो। अब छिमेकीलाई त कसरी तल बनाउने सोचिरहेको छ। अब उसले त हो यस्तो सानो महलमा किन बस्ने, म यस्तो सानो झोपडीमा किन बस्ने, म त ठुलो महल बनाउँछु। उसले भन्यो कि मेरो घर ठुलो महल भइजाओस्। नभन्दै उसको महल ठुलो घर भयो। यसो माथि छतमा चढेर हेर्छ, उता यता हेर्छ, तर छिमेकीको त त्यस्तै दुईटा महल भएछन् ठुल्ठुलो। त्यो पनि उसलाई रिस उठ्यो, देख्न सकेन। फेरि त्यो महल हराइजाओस् भन्यो। अब नभन्दै नभन्दै अब छिमेकीलाई जसरी पनि मार्नु छ। उसले भन्यो कि अरे मेरो चाहिँ एउटा खुट्टो भाँचियोस् भन्यो। नभन्दै छिमेकीको दुइटै खुट्टो भाँचियो। उसले मेरो एउटा हात भाँचियोस् भन्यो, छिमेकीको दुइटै हात भाँचियो। अब उसले छिमेकीलाई मार्नको लागि अब चाहिँ मेरो घरको अगाडि एउटा ठुलो खाल्डो होस् भन्यो। अब उसको एउटा खाल्डो भयो, छिमेकीको दुईटा खाल्डो भयो। अब त रमाइरहेको थियो त्यो मेरो छिमेकी, त्यो शत्रु चाहिँ अब त्यसको खुट्टा पनि चल्दैन, हात पनि चल्दैन, आएर यो खाल्डोमा परेर मर्छ भन्ने सम्झिरहेको थियो। आज घुम्दै गर्दा, हिँड्दै हिँड्दै गर्दा आज त्यही व्यक्ति चाहिँ त्यो खाल्डोमा पसेर मर्यो। हेर्नुहोस्, त्यही भएर जसले अर्काको नराम्रो सोच्छ नि, अर्काको नराम्रो चिताउँछ नि, त्यो आफैलाई परिणाम प्रतिफल आफैलाई हुन्छ। त्यसैले अरूको नराम्रो कहिल्यै पनि कसैले नसोच्नु होला, कसैले पनि नराम्रो नसोच्ने अर्काको। यदि सोचिन्छ र नराम्रो गर्न खोजिन्छ भने त्यसको प्रतिफल आफैलाई हुने गर्छ। त्यसैले यो भागवत सुन्न आउँदाखेरि सबै थोकलाई भुल्नुपर्छ, सबै थोकलाई त्याग्नुपर्छ, अनि मात्रै हामीले यो भागवत सुनेको फल मिल्दछ। हेर्नुहोस् भनेर यसरी यो दोस्रो श्लोकमा बताउनुभयो। अब तेस्रो श्लोक भन्नुहुन्छ, निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। अब यो भागवत चाहिँ कहाँबाट आयो त भन्दा निगम रूपी कल्पवृक्षबाट पाकेर परिपक्व भएर फलेको यो गलितम फलम, फलेको गलेको यो फल हो। हेर्नुहोस्, निगम कल्पतरोर गलितम फलम अनि सुखमुखाद, एउटा रुखमा त्यो अमृतलाई चाहिँ, त्यो फललाई चाहिँ सुखदेव रूपी सुँगाले ठुँगेर झारिसकेपछि भुइँमा झऱ्यो। अनि त्यहाँबाट त्यो झरेको जुन पाकेको फल चाहिँ यो श्रीमद्भागवत हो। हेर्नुहोस्, श्रीमद्भागवत अमृत हो यो। यो कस्तो छ भन्नुहुन्छ भने एकदम चाहिँ मिठो छ। निगम भनेको वेद, वेद भनेको वेदमा चाहिँ एउटा वेद रूपी रुखमा चाहिँ हाँगा लाग्यो, हाँगा लागिसकेपछि त्यहाँ एउटा फल फल्यो, अनि त्यो फल पाकेर गिलित्त भयो, अनि त्यो फललाई टिपेर चाहिँ त्यहाँका दाना दुनी फ्यालेर हलुबेद हुन्छ नि, हलुबेद सुन्तला तास्यो, बोक्रा बोक्री फाल्यो, दाना दुनी फ्यालेर ठिक्क खाना बनाइछ नि, त्यस्तै फल हो क्या, हलुबेद जस्तै हो। तर त्योभन्दा पनि मिठो सर्बत जस्तै हुन्छ। हेर्नुहोस्, यो श्रीमद्भागवत रूपी अमृत भनेको हेर्नुहोस्। अब सर्बत चाहिँ कस्तो हुन्छ भने चिसो पानी खानेले सर्बत 2 गिलास खाला, 3 गिलास चाहिँ खान सक्दैन। तर यो श्रीमद्भागवत चाहिँ कस्तो भन्नुहुन्छ भने जति खायो त्यति खाउँ खाउँ लाग्ने, जति खायो त्यति खाउँ खाउँ लाग्ने, त्यस्तो यो अमृत हो। हेर्नुहोस्, कहिले पनि रस यसको चाहिँ प्यास मेटिँदैन, त्यस्तो यो रस रहेको छ, त्यस्तो अमृत रहेको छ। त्यो वेद रूपी वेद उपनिषदहरू अन्य शास्त्रहरूबाट निचोडेर निकालिएको यो निचोडको रूपमा यो भागवत रहेको छ। जस्तो हामी भक्मिलो जसलाई चाहिँ हामी पकाइन्छ, टिपेर लगेर पकाइन्छ, त्यसलाई निचोरेर हामी ठिक्क खानाको लागि तयारी गरिन्छ नि, त्यस्तै यो भागवत पनि त्यस्तै हो। अरू शास्त्रहरूबाट वेद उपनिषदहरूबाट निचोडेर थोरै थोरै निचोडको रूपमा ल्याइएर अनि ठिक्क बनाइएको तयारी भएको यो भागवत हो। यो भागवत रूपी अमृतलाई चाहिँ हामीले श्रवण गर्नुपर्छ। कहाँबाट श्रवण? पिउने होइन हजुर, सुन्ने कर्णरूपी दुलोबाट हामीले श्रवण गर्नुपर्छ। यो भागवत रूपी अमृतलाई श्रवण गरियो भने अनि परम ती सबै कल्मषहरू उडेर जानेछन्, परम तत्त्वलाई हामीले प्राप्त गर्न सकिन्छ। अब यो भागवत कस्ता कस्ता मैले अघि भनेको थिएँ नि, यो भागवत सुन्न जम्मा दुईजना अधिकारीहरू बताइएको छ। सबैलाई अधिकार छैन भागवत सुन्न। हेर्नुहोस्, मैले अघि भनेको थिएँ नि, जम्मा दुईजनालाई मात्रै अधिकार छ यो भागवत सुन्न। कस्ता कस्ता व्यक्तिलाई भन्दाखेरि रसिक र भावुक, रसिक जो रसिक छ र जो भावुक छ त्यस्ता व्यक्तिहरूलाई मात्रै यो कथा सुन्न मिल्छ, जसलाई त्यो रसै पस्दैन, भागवत सुन्न मनै छैन, कथै छैन, कथा सुन्न मनै छैन, हैन, त्यस्ता व्यक्तिलाई यो मिल्दैन, सुनाउन मिल्दैन।
जो चाहिँ भावमै डुब्दैन, हल्लै मात्रै गरिरहन्छ हैन, यताउता गफ मात्रै गर्न मन लाग्छ भने त्यस्ता व्यक्तिहरूलाई सुन्न मिल्दैन। हेर्नुहोस्, कस्ता व्यक्तिलाई सुन्न मिल्दैन? जो प्यासो व्यक्ति छ, जसलाई चाहिँ धेरै सुन्न मन लागेको छ, एकदम प्यासो व्यक्ति छ, त्यस्तो प्यासो व्यक्तिले सुन्न मात्रै मिल्छ, जसलाई पाए त्यसलाई सुनाउन मिल्दैन यो भागवत। हेर्नुहोस्, एकपल्ट के भयो भन्नुहुन्छ भने यो माथि दिङ्लामा यो चैतको बेला थियो, त्यतिखेर अक्षय तृतीयाको दिन थियो। एकजना आमा चाहिँ माथि त्यो दिङ्लाको त्यो माथि त्यो उकालो छ नि बाटो, त्यसको माथि गएर पानी बाँड्नलाई, सर्बत बाँड्नलाई बसिरहनु भएको थियो। सर्बत गिलास छेउमा राख्नुभयो, सर्बतको भाँडो राख्नुभयो, अनि त्यहाँनिर सर्बत बाँडेर बसिरहनु भएको थियो। तलबाट मान्छेहरू जान्थे त्यहाँनिर, उकालो बाटो खुई खुई हुँदै जान्थे, माथि गएर चौतारामा बिसाउँथे। त्यहाँबाट ढाकरेहरू, भारी बोक्ने भरियाहरू पनि जान्थे, अनि सबै जान्थे। उकालो एकदम गर्मीको बेला थियो, खलखल पसिना हुँदै हुँदै जान्थे, गएर ती ढाकरेहरूले भारी बिसाउँथे, अनि टोपी फुकाएर सर्र पसिना पुछ्थे, अनि पसिना पुछेर छेउमा जान्थे। आमाले पानी दिनुहुन्थ्यो, बाबु सर्बत खानुहोस्। उनीहरूले घुटुक्क गिलास थापेर अन्त घुटुक्क खान्थे, अनि खाए गए गर्दै गर्दै दिनभरि त्यहाँनिर पानी वितरण भइरहेको छ। जब बेलुका 2-3 बज्यो, 3 बज्यो, 3 बजी के भयो भन्नुहुन्छ नि, यता यो माथि डाँडा गाउँको ठुल्लाई जाँदै, ठुल्लाई पनि जाँदै हुनुहुन्थ्यो दिङ्ला। यहाँ पर्तेर सतीघाट पुगिसकेपछि त्यहाँनिर के भयो भन्नुहुन्छ भने उहाँको फुपूको कसको घर रहेछ, त्यहाँ बस्नुभयो। ओहो मा यता चाहिँ भाइ आएछ भने ल मोही खाउँ भने, अब ठिक छ गर्मीको बेलामा खाउँ भन्नुभयो दाइले, मोही ड्याममा खानुभयो। ड्याममा मोही खाइसकेपछि अब दाजु उकालो लाग्नुभयो, दिङ्ला पुग्नु छ, जस्तै त्यो माथिको चौतारामा पुग्नुभयो, त्यहाँमा बसिरहनु भएको थियो। अनि आमाले भन्नुहुन्छ, बाबु थोरै मोही खानुहोस् न, सर्बत खानुहोस् न। त्यो ठुलाइले भन्छन्, आमा मलाई खानै छैन, म भर्खर तलतिर चाहिँ मोही खाएर आएको, मलाई खान मनै छैन। होइन, आमाले भन्नुहुन्छ, बाबु थोरै भए पनि खानुहोस्, एक गिलास भए पनि खानुहोस् बाबु। होइन, आमालाई त खाएदेखि धर्म हुन्थ्यो भन्ने छ, थोरै भए पनि खानुहोस् न बाबु। होइन होइन आमा, मलाई खानै मन छैन, म भर्खर खाएर आएको, खानै मन छैन। तैपनि ठिकै छ, कर लाउनुभयो, थोरै खाइदिन्छु नि त। आमाले दिनुभयो, यसो गिलास समायो, यसो हेर्छ, अरे आमा तपाईँले गिलास धुनु भएन क्या हो, चिप्लो चिप्लो छ त। ए, अरे अरे बाबु के लागेछ? आमाले सट्ट गिलास लाउनु भयो, फेरि पखाल कुलो बनाएर फेरि दिनुभयो। त्यहाँ पक्कै अरू केही लागेको थिएन, त्यही सर्बतको चिप्लोहरू केही थियो होला, दिनुभयो फेरि पखालेर। उसले फेरि गिलास खान ठिक्क पऱ्यो, अनि भन्छ, अरे आमा यो पानी कुवाको हो कि धाराको हो, छानेर ल्याउनु भयो कि नछाने? अनि यता फेरि कोरोना सोरोना के यस्तो समय छ, अनि छानेर ल्याउनु भयो कि नछाने? आमा भन्नुहुन्छ, बाबु यो चाहिँ एकदम धाराको पानी हो, छानेर ल्याएको राम्रो पानी होस्, खानुहोस्। उसले फेरि खानालाई ठिक्क घाँटीमा मुखमा पुर्याउँछ, अनि उसले भन्छ, आमा मेरो चाहिँ टाउको दुखेको छ, घाँटी दुखेको छ, मैले यो पानी खाएँ भने म झन् बिरामी हुन्छु भन्यो। उसले हजारवटा बहाना बनायो, तर उसले पानी खाएन, सर्बत पिएन। हेर्नुहोस्, किन उसलाई पिउन मनै थिएन, खान मन थिएन। जति अर्काले पी भने पनि, खा भने पनि उसले टेरेन। हेर्नुहोस्, त्यस्तै यो भागवत पनि त्यस्तै हो। अर्काले सुन्न भनेर कर लायो भने हुँदैन हजुर, भित्रदेखि आफूलाई सुन्न इच्छा हुनु पर्यो, भित्रदेखि प्यास हुनु पर्यो, अनि त्यो प्यासो व्यक्तिले मात्रै यो कथा सुन्न मिल्छ। जसलाई चाहिँ सुन्न प्यास छैन, जसलाई तिर्खा लागेको छैन, यो भागवत रूपी अमृतको तिर्खा जसलाई लागेको छैन, त्यस्ता व्यक्तिलाई कथा सुन्न मिल्दैन। त्यो प्यासो व्यक्तिले मात्रै कथा सुन्नुपर्छ भनेर वेदव्यासजी महाराजले यसरी तीनटा श्लोकमा मङ्गलाचरण गर्नुभयो। अब अगाडि कथा आरम्भ गर्नुहुन्छ। बोल भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, लक्ष्मीनारायण भगवानको, श्री कृष्णचन्द्र भगवानको जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। श्री हरे।